ड्याम अरे उनीहरूको। ला, मैले अस्ति भने भनिनँ, यहाँबाट पानी घुस्यो भने चाहिँ यिनीहरूको मिसिन घोडा कहाँ कहाँ पुर्याइदिन्छ है भनेको थिएँ। धन्न मिसिन चाहिँ निकाल्यो होला कि। यी हेर त, आमामामामा, यहीँबाट पानी पसेर मैले भनेको होइन, यिनीहरूको चाहिँ हेर त, ल्याङफ्याङ पार्दैछ अहिले झन्। यस्तो नगर है, टिस्टा माई हो, टिस्टा माई पवित्र नदीलाई पुरा मन दुखाएको दुखाएको छ। त्यसले गर्दाखेरि टिस्टा खोलालाई चाहिँ हामीहरूले पवित्र नदी मानेर आएको हो। त्यसले गर्दाखेरि हेलचेक्री नगर, फोहोर मैला दुर्गन्ध नगर भनेर चाहिँ बारम्बार म भनेको कारण त्यो हो। र यो नेग्लिजेन्ट प्रकारको काम गर्नेले चाहिँ उतापट्टि हाम्रो गाउँघरहरू जम्मै नदीमा धस्केर आउँदैछ। र यो प्रोटेक्सन काम पनि सही समयमा नगर्दा चाहिँ आज यस्तो हुँदैछ। हेर त, तिनीहरूको कप्पर ड्याम त्यस्तोले चाहिँ खोला बार्छ, केटाकेटी खेला जस्तो। ऊ पानीले पो बरु यसरी बार्नुपर्छ भनेर देखाइदिएछ त्यहाँ ऊ। हेर त, आम्मा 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 आम्मा। यो त अहिले पानी घटेको हो, नभए त यहाँ त उयो माथिदेखि नै टाङटुङ भत्काएर झारेको रहेछ। उनीहरूको रोड सोड केही छैन अहिले त, टाङटुङ प्लाङ प्लुङ। टिस्टा खोलालाई चाहिँ हेलचेक्री नगर, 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 नगर भनेर भनेको कारण त्यो यिनीहरूको नेग्लिजेन्टले कामले गर्दा चाहिँ यो यहाँदेखि गएको उँभो रिजर्भेसन एरिया, हाम्रो जग्गा जमिन जम्मै ध्वस्त पारेछ। माथि फिदाङको जङ्गु जाने फर्स्ट इन्ट्री भ्याली ब्रिजलाई पनि यो पानीले पुरा ड्यामेज गरेर पुरा अहिले त गाडी घोडा बन्द भइरहेको छ भने प्रोटेक्सन गर्दा चाहिँ सही ढङ्गले सही समयमा गर गर भनेको यिनीहरूले गरेको छैन, होइन? टेन्डर हुन्छ, टेन्डर हुँदाखेरि नि कामहरू उनीहरूले यो उँभो प्रोटेक्सन भएको गर्ने जग्गामा गरिदिँदैन। त्यो नगर्दा चाहिँ जम्मै ड्यामेज गर्दैछ यो खोलाले चाहिँ। हेलचेक्री काम हुँदैछ पुरा। अब चाहिँ सम्झाउँदा भएन भन्छ नि, अब चाहिँ हातपात पनि होला जस्तो छ। किन भनेदेखि यस्तो खालको हेलचेक्रीले गर्दा हाम्रो गाउँघर जम्मै धस्केर खोलामा झर्दैछ। यिनीहरूको नेग्लिजेन्ट काम हुँदैछ। यो रिजर्भेसन एरियामा प्रोटेक्सन छैन अहिलेसम्म। सब हाम्रो गाउँघरहरू धस्केर दिनदिनै खोलामा आउँदैछ। जङ्गुको त्यो फर्स्ट इन्ट्री भ्याली ब्रिज पनि पुरा ड्यामेज भएको छ यही पानीको कारणले गर्दाखेरि। जङ्गुवासीले पनि पुरा दुःख भोग्नु पर्दैछ। पब्लिकहरूको दुःख चाहिँ अलिक बुझिदिनु पर्यो नि त। प्रोजेक्ट चल्नुपर्छ, प्रोजेक्ट राम्रो चल्नु, तर सही समयले काम गर भनेर चाहिँ बारम्बार भन्नको कारण चाहिँ त्यो हो। यस्तो नेग्लिजेन्ट प्रकारको काम गराएर चाहिँ हुँदैन। साला उनीहरूको इन्जिनियरहरू चाहिँ के हो? हामीलाई त यहाँको अनुभव छ। मैले भनेको थिएँ अस्तिदेखि, यस्तो कप्पर ड्यामले थाम्दैन। उयो पारिपट्टिको डाइभर्सन टनल खोलेर चाहिँ तेर्सो कप्पर ड्याम बारेर चाहिँ पानी बन्द गरेर लगाऊ, अनि यो एरिया सुक्खा बनाएर चाहिँ काम गर भन्दाखेरि अहिलेसम्म गर्दैन, भन्दैन, हाम्रो कुरा सुन्दैन। उनीहरूको पक्की इन्जिनियर अरे, कहाँ तल दिल्ली बम्बईबाट आएको इन्जिनियर, सालाहरूको लात लगाएर ठोक्नुपर्ने मुलाहरूलाई। त्यसले गर्दा हाम्रो गाउँघर धस्केर झर्दैछ। त्यो मुनि मुनि अलिअलि कम्पन्सेसन दिएकोले गर्दाखेरि उँधो काम नगर्ने होला कि, त्यसले गर्दा हाम्रो माथि गाउँ, उँभो माथि माथि गाउँहरू धस्केर झर्दैछ। अब पनि यहाँदेखि उता पनि यिनीहरूले यो नेग्लिजेन्ट प्रकारले काम गर्यो भने चाहिँ पब्लिक सब एकजुट हुनुपर्छ। एक भएर चाहिँ सबैको अलिक के के गर्नुपर्ने हो सम्झाउनु पर्ला जस्तो छ। यो त भएन, साह्रै नि साह्रै डेन्जर बनाएको छ। हेर्नु नि यहाँ हेर त खोला। हिजो अस्तिको दिन शनिबार त मैले यहाँ भिडियो बनाएर हालेको थिएँ, होइन? यताबाट पानी पस्छ, यिनीहरूको जम्मै बिगार्छ भनेर चाहिँ यी हेर त आज हिजै पानी पसेको बेलुका यस्तो हालत बनाएको छ। यसले गर्दा उता हाम्रो गाउँघरहरू धस्केर झर्दैछ। जङ्गुको भ्याली ब्रिजसम्म ड्यामेज गरिसकेको छ पानीले गर्दाखेरि। यो के हो यस्तो नेग्लिजेन्ट काम गराइ?